हातमा डिग्री छ तर काम छैन, उमेर बढ्दैछ तर अवसर छैन, अनि घरबाट हरेक दिन एउटै प्रश्न आउँछ, अब के गर्छस्? तपाईले पनि कहिले आफ्नो देशमा आफ्नो भविष्य नदेखेको महसुस गर्नुभएको छ? सायद त्यसैले हामी मध्ये लाखौंले एउटा पासपोर्टलाई अन्तिम आशा ठान्यौं। तर एकैछिन, एकातिर 17 खर्बभन्दा बढीको रेमिट्यान्स र अर्कोतिर 2 वर्षमै 2557 नेपाली श्रमिकको मृत्यु, ठगी, ऋण र पारिवारिक बिछोड। र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यदि विदेश नै हाम्रो भविष्य हो भने नेपालमा बाँकी को रहन्छ? आज हामी खोज्दैछौँ नेपालको वैदेशिक रोजगारको त्यो एउटा दर्दनाक कथा, जसले देश त चलाइरहेको छ र बिस्तारै देश रित्याइरहेको पनि छ। वैदेशिक रोजगार भनेको रोजगारी र आम्दानीका लागि आफ्नो देश छोडेर अर्को देशमा काम गर्न जाने एउटा प्रक्रिया हो। नेपालका धेरै नागरिकहरू पर्याप्त रोजगारीको अभाव, राम्रो अवसर, नियमित आम्दानी र परिवारको जीवनस्तर सुधार्ने उद्देश्यले विभिन्न देशमा गइरहेका छन्। घर परिवारको खर्च, छोराछोरीको शिक्षा, उपचार र ऋण तिर्न पनि मानिसहरू विदेश जान बाध्य छन्। नेपाली श्रमिकहरू भारत लगायत खाडी मुलुक, मलेसिया, दक्षिण कोरिया, जापान र विभिन्न युरोपेली देशहरूमा काम गरिरहेका छन्। उनीहरू निर्माण, उद्योग, होटल, कृषि, सुरक्षा, घरेलु सेवा तथा अन्य विभिन्न क्षेत्रमा काम गरिरहेका छन्। देशमा रहेको श्रमिकले पठाएको रेमिट्यान्सले नेपालको अर्थतन्त्रमा एउटा महत्त्वपूर्ण योगदान दिएको छ। तर वैदेशिक रोजगारको यात्रा सधैँ सुरक्षित र सहज हुँदैन। कतिपय श्रमिक ठगी, महँगो ऋण, श्रम शोषण, असुरक्षित कार्यस्थल र सम्झौता अनुसार काम नपाउने समस्यामा परिरहेका छन्। त्यसैले विदेश जानु अगाडि काम, तलब, कम्पनी र सम्झौताबारे स्पष्ट जानकारी लिनुपर्दछ। श्रम स्वीकृति, बिमा र आवश्यक तालिम पूरा गरेर मात्र कानुनी तथा सुरक्षित बाटोबाट मात्रै विदेश जानुपर्दछ। वैदेशिक रोजगार केवल विदेश गएर पैसा कमाउने माध्यम मात्रै होइन, यो परिवारको सपना, श्रमिकको संघर्ष र देशको अर्थतन्त्रसँग जोडिएको एउटा महत्त्वपूर्ण यात्रा हो। वैदेशिक रोजगारबाट प्राप्त रेमिट्यान्स नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण आधार हो। दैनिक 2000 भन्दा बढी नेपाली श्रमिक वैदेशिक रोजगारका लागि काम गर्न विदेश गइरहेको अवस्था छ। विदेशबाट आउने रेमिट्यान्स पनि वर्षेनी बढिरहेको छ। आर्थिक वर्ष 2081-82 मात्रै नेपालमा करिब 1723 अर्ब रुपैयाँ रेमिट्यान्स नेपालमा भित्रिएको थियो। यो अघिल्लो वर्षको तुलनामा 19.2% बढिरहेको छ। आर्थिक वर्ष 2081-82 रेमिट्यान्स नेपालको कुल गार्हस्थ्य उत्पादनको करिब 25.3% बराबर रहेको थियो। यसले लाखौं परिवारको खाना, शिक्षा, उपचार, ऋण भुक्तानी र दैनिक खर्च धानिरहेको अवस्था छ। विश्व ब्याङ्कको एक अध्ययन अनुसार सन् 2011 देखि सन् 2023 सम्म नेपालमा गरिबी हटाउने प्रक्रिया रेमिट्यान्सले 30% भन्दा बढी योगदान दिएको थियो। तर यो पैसाको पछाडि श्रमिकको ठूलो त्याग र दुःख लुकेको छ। कसैले परिवारबाट वर्षौं टाढा बस्नु परेको छ भने कसैले असुरक्षित काम, मानसिक तनाव र श्रम शोषण सहिरहेका छन्। आर्थिक वर्ष 2079-80 र 80-81 को 2 वर्षमा मात्र 2557 नेपाली श्रमिकको विदेशमा मृत्यु भएको तथ्याङ्कले देखाउँछ। यसै अवधिमा 1022 जना घाइते भएको तथ्याङ्क छ। कतिपय परिवारले रेमिट्यान्स त पाउँछन्, तर आफ्नै परिवारसँग बसेर खुसी बाँड्न पाउँदैनन्। कतिपयले पैसा होइन, विदेशबाट आफ्ना प्रियजनको शव पर्खिनु परिरहेको एउटा दर्दनाक कथा छ। वैदेशिक रोजगारमा नेपालका लागि यो अत्यन्तै पीडादायी बाटो बनेको छ। वैदेशिक रोजगारमा जाने धेरै नेपाली युवाको यात्रा विमानस्थलबाट होइन, ऋणबाट सुरु हुन्छ। राम्रो तलब, सजिलो काम र सुरक्षित भविष्यको आशामा परिवारले आफूसँग भएको गहनादेखि जग्गा धितो राख्ने वा साहुसँग चर्को ब्याजमा ऋण लिने गरेको पाइएको छ। एक अध्ययनका अनुसार वैदेशिक रोजगारमा जाने करिब 85% श्रमिकहरू अनौपचारिक ऋणमा निर्भर रहेका छन्। यस्तो ऋणको औसत ब्याज दर करिब 27% सम्म पुग्ने गरेको छ। सरकारले फ्री भिसा फ्री टिकट लागू भएका गन्तव्य देशका लागि मेन पावर कम्पनीले अधिकतम 10,000 रुपैयाँ सेवा शुल्क लिन पाउने व्यवस्था गरेको छ। तर व्यवहारमा कतिपय श्रमिकसँग यसको 10 गुणाभन्दा बढी रकम असुल्ने गरेको पाइएको छ। मेनपावर र एजेन्टले राम्रो कम्पनी, आकर्षक तलब र सहज कामको आश्वासन दिन्छन्, तर विदेश पुगेपछि कतिपय श्रमिकले सम्झौतामा लेखिएको भन्दा फरक काम गर्नुपर्ने अवस्था छ। कसैले तलब घटाइन्छ, कसैलाई लामो समयसम्म तलब नै दिइँदैन, कतिपयको पासपोर्ट समेत स्वयं रोजगारदाताले नियन्त्रणमा राखेको पाइएको छ। अब थोरै तथ्याङ्कको कुरा गरौँ। आर्थिक वर्ष 2079-80 र 80-81मा आप्रवासी स्रोत केन्द्र मार्फत 14,350 श्रमिक तथा उनीहरूका परिवारले कानुनी परामर्श वा सहायता लिएका थिए। दर्ता भएका उजुरीमध्ये 45.5% ठगीसँग सम्बन्धित थिए। ऋण लिएर विदेश पुगेको श्रमिकले काम र तलब सम्झौता अनुसार नपाउँदा उसको सपना मात्रै टुट्दैन, घरमा बसेको परिवारमाथि ऋणको ब्याज थपिँदै जान्छ। कसैले वर्षौंसम्म ऋण तिर्नैका लागि विदेशमा कठिन श्रम गर्नुपर्छ, कसैले कमाएको अधिकांश पैसा साहुलाई ब्याज तिर्दैमा सकाउँछन्। वैदेशिक रोजगारको ठगी विदेश पुगेपछि मात्र सुरु हुँदैन। यो नेपालमै झुटो विज्ञापन र नक्कली एजेन्ट, अपारदर्शी शुल्क र रसिद बिनाको कारोबारसँग सम्बन्धित हुन्छ। त्यसैले विदेश जानु अघि मेनपावरको इजाजत पत्र, मागपत्र, कामको प्रकृति, तलब, सुविधा र सम्झौता राम्रोसँग जाँच गर्नुपर्दछ। पैसा बुझाउँदा अनिवार्य रूपमा आधिकारिक रसिद लिनुपर्दछ, किनकि गलत मेनपावर र झुटो आश्वासनले एउटा व्यक्तिको मात्रै होइन, पुरै परिवारको भविष्य ऋणमा डुबाउन सक्छ। अब थोरै नेपाली महिला कामदारको पनि कुरा गरौँ। नेपाली महिलाहरू पनि परिवारको भविष्य बदल्न सपना बोकेर विदेश गइरहेका छन्। सरकारी तथ्याङ्कका अनुसार वैदेशिक रोजगारमा जाने महिलाको हिस्सा सन् 2008-9मा केवल 3.9% रहेको थियो, तर सन् 2023-24सम्म आइपुग्दा यो सङ्ख्या बढेर 12.9% पुगिसकेको छ। नेपाली महिलाहरू मुख्यतः संयुक्त अरब इमिरेट, कुवेत र कतार जस्ता देशमा पुगिरहेका छन्। पछिल्लो समय रोमानिया, क्रोएसिया र माल्टा जस्ता नयाँ गन्तव्यमा समेत जाने क्रम बढेको छ। तर सबै महिलाको यात्रा सुरक्षित र कानुनी छैन। घरेलु काममा लगाइएका प्रतिबन्ध र जटिल प्रक्रियाका कारण कतिपय महिला भारत हुँदै अनियमित बाटो पनि प्रयोग गरिरहेको पाइएको छ। त्यसैले सरकारी तथ्याङ्कमा देखिएको भन्दा विदेशमा काम गर्ने महिलाको वास्तविक सङ्ख्या अझै धेरै हुन सक्दछ। गरिबी, बेरोजगारी, पारिवारिक दबाव, लैङ्गिक असमानता र हिंसाबाट बच्ने चाहनाले महिलालाई विदेशतर्फ धकेलिरहेको छ। विदेशको कमाइले उनीहरूलाई आर्थिक स्वतन्त्रता र निर्णय गर्ने शक्ति दिन सक्छ, तर त्यही यात्रामा ठगी, शोषण, असुरक्षित काम, हिंसा र कानुनी सहायता नपाउने जोखिम पनि उत्तिकै ठूलो रहेको छ। महिला श्रमिकलाई प्रतिबन्ध होइन, सूचना, सिप र कानुनी सुरक्षा र राज्यको बलियो साथको आवश्यकता देखिन्छ। वैदेशिक रोजगारबाट फर्किएका श्रमिकहरूको पुनः एकीकरण। विदेशबाट फर्किनु यात्राको अन्त्य होइन, धेरैका लागि यो अर्को सङ्घर्षको सुरुवात हो। विदेशमा वर्षौं काम गरेर फर्किएका श्रमिकसँग अनुभव र सिप हुन्छ, तर नेपालमा त्यही सिप अनुसारको काम पाउन सजिलो छैन। एक अध्ययनका अनुसार फर्किएका श्रमिक मध्ये 14.3% बेरोजगार, 41.5% श्रम बजारबाटै बाहिर र रोजगारीमा रहेका 75% भन्दा बढी अनौपचारिक क्षेत्रमा काम गरिरहेको पाइएको छ। विदेशमा सिकेको सिप अनुसार काम पाउने सङ्ख्या पनि निकै कम छ। केवल 15.1% फर्किएका श्रमिकले मात्र विदेशमा गरेको कामसँग मिल्दोजुल्दो पेसा गरेको पाइएको छ। त्यसैले फर्किएका श्रमिकलाई सिपको मान्यता, रोजगारसँग जोड्ने व्यवस्था, सहुलियत ऋण र व्यावसायिक परामर्श आवश्यक रहेको छ। त्यसका लागि स्थानीय तहले विशेष पहल गर्न जरुरी देखिन्छ, नत्र विदेशबाट फर्किएको युवक फेरि बेरोजगारी, ऋण र निराशाले अर्को देश जान बाध्य हुने अवस्था रहेको छ। फर्किएका श्रमिकलाई केवल विदेशबाट आएको व्यक्ति होइन, देशले प्रयोग गर्नुपर्ने अनुभव र सिपको स्रोतका रूपमा हेर्नुपर्दछ। माथि हामीले धेरै समस्याका कुरा गर्यौँ, अब समाधानका पनि केही कुराहरू गरौँ। पहिलो कुरा, विदेश जाने प्रक्रिया पारदर्शी हुनुपर्दछ। कति पैसा लाग्छ, कुन काम हो, तलब कति हो, कम्पनी कस्तो छ, सबै कुरा स्पष्ट हुन जरुरी छ। दोस्रो कुरा, मेनपावर र एजेन्टको कडा अनुगमन हुन आवश्यक छ। लेनदेन डिजिटल हुनुपर्दछ, रसिद अनिवार्य हुनुपर्दछ। ठगी गर्ने मान्छे सजिलै उम्कन पाउनु हुँदैन। तेस्रो कुरा, श्रमिकको स्वास्थ्य र सुरक्षा मुख्य विषय बन्नुपर्दछ। गर्मीमा काम गर्ने समय, बिमा, आरामको दिन, दुर्घटनाको रिपोर्ट, मृत्युको कारण सबै कुरा देशले गम्भीर भएर सम्झौता गर्नुपर्दछ। चौथो कुरा, दूतावासलाई बलियो बनाउनु पर्दछ। पाँचौँ कुरा, फर्केका श्रमिकलाई देशभित्र जोड्नु पर्दछ। तालिम, ऋण, बजार, रोजगारी सबैलाई एउटै प्रणालीमा ल्याउनु पर्दछ। र अन्तिम कुरा, नेपालमै सम्मानजनक रोजगारी सिर्जना गर्नुपर्दछ, किनकि वैदेशिक रोजगारलाई पूर्ण रूपमा रोक्न सकिँदैन, तर कम गर्न सकिन्छ। असुरक्षित माइग्रेसन कम गर्न सकिन्छ, ठगी कम गर्न सकिन्छ, मान्छेको पीडा कम गर्न सकिन्छ। किनकि हाम्रो लक्ष्य विदेश जानेलाई रोक्ने होइन, बाध्यता र शोषणलाई रोक्ने हो। र अन्त्यमा, विदेश जाने नेपालीलाई हामीले केवल रेमिट्यान्स पठाउने मानिसका रूपमा मात्रै बुझ्नु हुँदैन। उनीहरू सपना बोकेका मान्छे हुन्, परिवारको जिम्मेवारी बोकेका मान्छे हुन् र देशलाई धानेका मान्छे हुन्। त्यसैले उनीहरूको यात्रा सुरक्षित, मर्यादित, साथै सम्मानजनक र न्यायपूर्ण हुन आवश्यक छ। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला, किनकि यो कथा तपाईँ हामी सबै नेपालीको कथा हो। धन्यवाद, नमस्कार।